तपाईँकै पत्रकार, बडे बडे पत्रकार, ती पत्रकारहरूलाई फौजदारी मुद्दा पनि लाग्छ, अन्य मुद्दा पनि लाग्छ, उता जागिरी होइन। तर पत्रिका बन्द हुँदैन, तर उसको सञ्चार माध्यम जफ्त हुँदैन। हेर्नुहोस् त कत्रो ग्यारेन्टी गरे, मेसिन चलाइरहन्छ, अर्कोले चलाउँछ, त्यो चाहिँ जेल जान्छ। ल असत्य भयो भने, के सत्य भयो भने, असत्य भयो भने छाप्ने मान्छे जो हो त्यसले अलि दुःख पाउँछ। यो सत्य रहेछ भने त त्यो जागिरवाला जो छन् तिनीहरूका जागिर चाट। यो सत्य भयो, प्रमाणित भयो भने जो जागिरबाट गएको छ त्यो जागिरबाट गइसकेपछि त्यसको पेन्सन सेन्सन सबै चट भएर सजाए। यो सत्य भयो भने जो वकिलहरू मुछिएका छन् ती वकिलको लाइसेन्स चाट। यो चाहिँ सत्य भयो भने त्यहाँ मुछिएका अरू मान्छे छन् नि, पत्रकार, तपाईँकै पत्रकार, बडे बडे पत्रकार, ती पत्रकारहरूलाई फौजदारी मुद्दा पनि लाग्छ, अन्य मुद्दा पनि लाग्छ, उता जागिरी होइन। तर पत्रिका बन्द हुँदैन, तर उसको सञ्चार माध्यम जफ्त हुँदैन। हेर्नुहोस् त कत्रो ग्यारेन्टी गरे, मेसिन चलाइरहन्छ, अर्कोले चलाउँछ, प्रतिगामी। अब त्यसो भएको हुनाले मेरो कुरा जिस्टमा के हो त भन्नु होला भने, मैले यहीँ बसेर टिप्या हो, यो उहाँहरूका कुरा यसो सुन्दै गएर टिप्या हो। सर्वोच्च अदालतले जुन काम अहिले गरिराखेका छ यसलाई तपाईँहरू गम्भीरतापूर्वक हेर्नुहोस्, सूक्ष्म अध्ययन गर्नुहोस्, यसबारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस्, आफ्नो विषय कुराहरू खुलस्त भन्नुहोस्, अनि अदालतले पनि विचार गर्छ, फैसला गर्दा अब आदेश गर्दा। यो वकिल मार्फत हुन्छ, त्यहाँ तपाईँहरूले बाहिर गर्नुहुन्छ पत्रकारिता सम्बन्धी। अब त्यसो भएको हुनाले यो अहिले जुन प्रकारको अडियो आएको छ त्यो अडियो झुट कि सत्य, अहिलेको लडाइँ त्यति हो। झुट हो सजाय भयो, सत्य हो सम्मान के हो त्यसबारेमा न तपाईँ जान्नुहुन्छ न म जान्दछु, न त्यो अदालत अहिले जान्दछ, कसैले पनि जान्दैन। यस विषयमा एकदम राम्रोसँग छलफल होस्, यस विषयमा ध्यान आकर्षण होस्। त्यसै भएर न्यायाधीशले सायद त्यो आदेशमा मेरो विचारमा, हुन त म बहस गर्न गइनँ त्यसमा, मेरो विचारमा पुलिसलाई यो आवाजहरू टेस्ट गर भने होला, भाषा मिल्यो मिलेन त्यो अर्को कुरा होला। त्यसो भएको हुनाले म जहिले पनि प्रेस स्वतन्त्रताको निम्ति लड्ने मान्छे हुँ। असीमित विचार स्वतन्त्रताको अधिकार प्राप्त हुनुपर्छ भन्ने मान्छे हो। मलाई तपाईँले गाली गर्नुभयो भने मैले अहिलेसम्म कसैले गाली बेइज्जती मुद्दा हालेको छैन, मलाई पनि गाली गरेको छैन नि। यो चाहिँ यो फलाना, यो चाहिँ दलाल, यो प्रचण्डको दलाल भन्छ, फेरि के कोही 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 के ओलीको दलाल यो भन्छ। त मैले त हालिनँ त, मेरो कान बलियो छ, आलोचना सुन्न सक्छ। आलोचना सुन्न नसक्ने प्रशंसा मात्र खोज्ने तन्त्रको नाउँ राजतन्त्र। प्रशंसा मात्र खोज्ने, आलोचना सुन्नै नसक्ने यो प्रकारको तन्त्र अहिले छैन। त्यस भएको हुनाले आयोजकले जुन प्रकारले यहाँ यस विषयमा उजागर गर्न खोज्नुभयो, प्रेस स्वतन्त्रता भनेको अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, विचार स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता बारेमा बाँचुन्जेलसम्म अगाडि बढ्ने हो। तर त्यस्तो स्वतन्त्रता प्रयोग गर्दा बडो संवेदनशील भएर अर्काको अधिकार सुनिश्चित गर्ने वा अर्काको अधिकारलाई आघात नपर्ने गरी गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अहिले जुन त्यो अडियोवाला जुन छ त्यसबारेमा प्रष्ट रूपमा छानबिन होस्, सत्य तथ्य पत्ता लगाओस् र पत्रकारहरूले पनि आफ्नो आचार संहिता अनुसार काम गर्न सकुन्, यही अनुसार अगाडि बढोस्। प्रेस काउन्सिलले जुन काम गरेका छ त्यो काम कति सत्य छ, कति ठिक छ, कति बेठिक छ त्यसबारेमा पनि छलफल गरौँ। प्रेस काउन्सिल तपाईँहरूकै निकाय हो, तपाईँहरूले पनि चुनेर पठाउनुहुन्छ क्यारे त्यहाँ होइन सदस्यहरू। त्यस कारणले त्यस सम्बन्धी कुरालाई मैले यही बिच मारेँ। यहाँ मलाई बोल्ने अवसर दिनुभयो। आउनलाई अजिलो अजिलो जस्तो खालको कार्यक्रम रहेछ, तर मलाई सजिलै भयो, केही गाह्रो छैन। म आएँ, मेरो कुरा भने र यही कुरा चाहिँ नि म तपाईँहरूलाई
अडियो सत्य रहेछ भने तिनीहरूलाई आरोपितलाई कारवाही गर्ने कि नगर्ने? के गर्न कुनै आयोजक?
ए एकचोटि गरिहाल्छ नि।
ए तपाईँ आएन, thank you तपाईँलाई। त्यसो भए यो सत्य रहेछ भने त त्यो जागिरवाला जो छन् तिनीहरूका जागिर चाट। यो सत्य भयो, प्रमाणित भयो भने जो जागिरबाट गएको छ त्यो जागिरबाट गइसकेपछि त्यसको पेन्सन सेन्सन सबै चट भएर सजाए। यो सत्य भयो भने जो वकिलहरू मुछिएका छन् ती वकिलको लाइसेन्स चाट। यो चाहिँ सत्य भयो भने त्यहाँ मुछिएका अरू मान्छे छन् नि, पत्रकार, तपाईँकै पत्रकार, बडे बडे पत्रकार, ती पत्रकारहरूलाई फौजदारी मुद्दा पनि लाग्छ, अन्य मुद्दा नि लाग्छ, उता जागिरी होइन। तर पत्रिका बन्द हुँदैन, तर उसको सञ्चार माध्यम जफ्त हुँदैन। हेर्नुहोस् त कत्रो ग्यारेन्टी गरे, मेसिन चलाइरहन्छ, अर्कोले चलाउँछ, त्यो चाहिँ जेल जान्छ। ल असत्य भयो भने, के सत्य भयो भने, असत्य भयो भने छाप्ने मान्छे जो हो त्यसले अलि दुःख पाउँछ। धन्यवाद। आफ्नो वा मातहतको अदालतको न्याय सम्पादन गर्ने कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलना सम्बन्धी कारबाही हुनेछ। यहाँ दुईटा कुरा भन्यो, याद गर्नुपर्ने कुरा। फैसलाको अवज्ञा गरेमा मात्रै अदालतको मानहानि हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, फैसला गर्न अवरोध गर्यो भनेदेखि मानहानि हुन्छ। भने मतलब गएर चाहिँ फैसला गर्न जुलुस गएर चाहिँ नि न्यायाधीश कुट्छु भन्न थाल्यो भने मानहानि हुन्छ। तर फैसला वा आदेशको आलोचना वा विश्लेषण गर्दा मानहानि हुँदैन। यो संविधानले भन्यो, यो संविधानकै प्रावधान हो। यो गर्ने बेलामा म र अन्य साथीहरूको बारेमा धेरै झगडा भएको थियो। अब मैले बोलेपछि माओवादीले बोले ठहरिने त्यहाँ, माओवादीले बोलेपछि अरू पार्टीले विरोध गर्नु पर्ने त्यहाँ, यस्तो समस्या थियो। अहिले माओवादीले त्यो बेलामा के भनेको थियो? न्यायालयको पुनर्संरचना गर्नुपर्छ भनेको थियो। यसपालि बल्ल नेपाल बार एसोसिएसनले के भन्दैछ सुन्नु आयो, न्यायालयको पुनर्संरचना गर्नुपर्छ। अब माओवादीले त्यही बेला भने, त्यो बेला मानेन कुटुला जस्तो गर्यो, अहिले फेरि आफै त्यसो भन्छ। बार एसोसिएसन आफै न्यायपालिकाको पुनर्संरचना गर्नु पर्यो भन्छ। आज त्यस विषयमा ल कलेजमा चाहिँ नि इन्टरेक्सन थियो, म त्यहाँ गइनँ, यहाँ आएँ। त्यसो भएको हुनाले धारा 226 मा अनुसार निर्णय मान्नुपर्ने भएकोले अब दफा धारा 226 को चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि एउटा कुरा तपाईँलाई मैले भन्नै पर्ने भयो, तर अब टाइम चाहिँ नि सिद्धियो होला होइन। धारा 226 को कुरा चाहिँ म तपाईँलाई 26 को एउटा पढाइदिन्छु। 226 को आफ्नो वा मातहतको अदालतको न्याय सम्पादन गर्ने कार्यमा कसैले अवरोध गरेमा वा आदेश वा फैसलाको अवज्ञा गरेमा कानुन बमोजिम अवहेलना सम्बन्धी कारबाही हुनेछ। यहाँ दुईटा कुरा भन्यो, याद गर्नुपर्ने कुरा। फैसलाको अवज्ञा गरेमा मात्रै अदालतको मानहानि हुन्छ, एक नम्बर कुरा। दुई नम्बर कुरा, फैसला गर्न अवरोध गर्यो भनेदेखि मानहानि हुन्छ। भने मतलब गएर चाहिँ फैसला गर्न जुलुस गएर चाहिँ नि न्यायाधीश कुट्छु भन्न थाल्यो भने मानहानि हुन्छ। तर फैसला वा आदेशको आलोचना वा विश्लेषण गर्दा मानहानि हुँदैन। यो संविधानले भन्यो, यो संविधानकै प्रावधान हो। यो गर्ने बेलामा म र अन्य साथीहरूको बारेमा धेरै झगडा भएको थियो। अब मैले बोलेपछि माओवादीले बोले ठहरिने त्यहाँ, माओवादीले बोलेपछि अरू पार्टीले विरोध गर्नु पर्ने त्यहाँ, यस्तो समस्या थियो। अहिले माओवादीले त्यो बेलामा के भनेको थियो? न्यायालयको पुनर्संरचना गर्नुपर्छ भनेको थियो। यसपालि बल्ल नेपाल बार एसोसिएसनले के भन्दैछ सुन्नु आयो, न्यायालयको पुनर्संरचना गर्नुपर्छ। अब माओवादीले त्यही बेला भने, त्यो बेला मानेन कुटुला जस्तो गर्यो, अहिले फेरि आफै त्यसो भन्छ। बार एसोसिएसन आफै न्यायपालिकाको पुनर्संरचना गर्नु पर्यो भन्छ। आज त्यस विषयमा ल कलेजमा चाहिँ नि इन्टरेक्सन थियो, म त्यहाँ गइनँ, यहाँ आएँ। प्रतिगामी। अब त्यसो भएको हुनाले मेरो कुरा जिस्टमा के हो त भन्नु होला भने, मैले यहीँ बसेर टिप्या हो, यो उहाँहरूका कुरा यसो सुन्दै गएर टिप्या हो। सर्वोच्च अदालतले जुन काम अहिले गरिराखेका छ यसलाई तपाईँहरू गम्भीरतापूर्वक हेर्नुहोस्, सूक्ष्म अध्ययन गर्नुहोस्, यसबारेमा आफ्नो धारणा व्यक्त गर्नुहोस्, आफ्नो विषय कुराहरू खुलस्त भन्नुहोस्, अनि अदालतले पनि विचार गर्छ, फैसला गर्दा अब आदेश गर्छ। यो वकिल मार्फत हुन्छ, त्यहाँ तपाईँहरूले बाहिर गर्नुहुन्छ पत्रकारिता सम्बन्धी। अब त्यसो भएको हुनाले यो अहिले जुन प्रकारको अडियो आएको छ त्यो अडियो झुट कि सत्य, अहिलेको लडाइँ त्यति हो। झुट हो सजाय भयो, सत्य हो सम्मान छ। के हो त्यसबारेमा न तपाईँ जान्नुहुन्छ न म जान्दछु, न त्यो अदालत अहिले जान्दछ, कसैले पनि जान्दैन। यस विषयमा एकदम राम्रोसँग छलफल होस्, यस विषयमा ध्यान आकर्षण होस्। त्यसै भएर न्यायाधीशले सायद त्यो आदेशमा मेरो विचारमा, हुन त म बहस गर्न गइनँ त्यसमा, मेरो विचारमा पुलिसलाई यो आवाजहरू टेस्ट गर भने होला, भाषा मिल्यो मिलेन त्यो अर्को कुरा होला। त्यसो भएको हुनाले म जहिले पनि प्रेस स्वतन्त्रताको निम्ति लड्ने मान्छे हुँ। असीमित विचार स्वतन्त्रताको अधिकार प्राप्त हुनुपर्छ भन्ने मान्छे हो। मलाई तपाईँले गाली गर्नुभयो भने मैले अहिलेसम्म कसैले गाली भएपछि म त हालेको थिएँ, मलाई पनि गाली गरेको छैन नि। यो चाहिँ यो फलाना, यो चाहिँ दलाल, यो प्रचण्डको दलाल भन्छ, फेरि के कोही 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 के ओलीको दलाल यो भन्छ। त मैले त हालिनँ त। मेरो कान बलियो छ, आलोचना सुन्न सक्छ। आलोचना सुन्न नसक्ने प्रशंसा मात्र खोज्ने तन्त्रको नाउँ राजतन्त्र। प्रशंसा मात्र खोज्ने, आलोचना सुन्नै नसक्ने यो प्रकारको तन्त्र अहिले छैन। त्यस भएको हुनाले आयोजकले जुन प्रकारले यहाँ यस विषयमा उजागर गर्न खोज्नुभयो, प्रेस स्वतन्त्रता भनेको अभिव्यक्ति स्वतन्त्रता, वाक स्वतन्त्रता, विचार स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता बारेमा बाँचुन्जेलसम्म अगाडि बढ्ने हो। तर त्यस्तो स्वतन्त्रता प्रयोग गर्दा बडो संवेदनशील भएर अर्काको अधिकार सुनिश्चित गर्ने वा अर्काको अधिकारलाई आघात नपर्ने गरी गर्नुपर्ने हुन्छ।
नहोला केटा।
त्यसो भएको हुनाले अहिले जुन त्यो अडियोवाला जुन छ त्यसबारेमा प्रष्ट रूपमा छानबिन होस्, सत्य तथ्य पत्ता लगाओस् र पत्रकारहरूले पनि आफ्नो आचार संहिता अनुसार काम गर्न सकुन्, यही अनुसार अगाडि बढोस्। प्रेस काउन्सिलले जुन काम गरेका छ त्यो काम कति सत्य छ, कति ठिक छ, कति बेठिक छ त्यसबारेमा पनि छलफल गरौँ। प्रेस काउन्सिल तपाईँहरूकै निकाय हो, तपाईँहरूले पनि चुनेर पठाउनुहुन्छ क्यारे त्यहाँ होइन सदस्यहरू। त्यस कारणले त्यस सम्बन्धी कुरालाई मैले यही बिच मारेँ। यहाँ मलाई बोल्ने अवसर दिनुभयो। आउनलाई अजिलो अजिलो जस्तो खालको कार्यक्रम रहेछ, तर मलाई सजिलै भयो, केही गाह्रो छैन। म आएँ, मेरो कुरा भने र यही कुरा चाहिँ नि म तपाईँहरूसँग
अडियो सत्य रहेछ भने तिनीहरूलाई आरोपितलाई कारवाही गर्ने कि नगर्ने? कि गर्न कुरै आएन के?
ए एकचोटि गरिहाल्छ नि आमै।
कुरै आएन हजुरबाट।
ए तपाईँ आएन, thank you तपाईँलाई। त्यसो भए यो सत्य रहेछ भने त त्यो जागिरवाला जो छन् तिनीहरूका जागिर चाट। यो सत्य भयो, प्रमाणित भयो भने जो जागिरबाट गएको छ त्यो जागिरबाट गइसकेपछि त्यसको पेन्सन सेन्सन सबै चट लगाएर सजाए। यो सत्य भयो भने जो वकिलहरू मुछिएका छन् ती वकिलको लाइसेन्स चाट। यो चाहिँ सत्य भयो भने त्यहाँ मुछिएका अरू मान्छे छन् नि, पत्रकार, तपाईँकै पत्रकार, बडे बडे पत्रकार, ती पत्रकारहरूलाई फौजदारी मुद्दा पनि लाग्छ, अन्य मुद्दा नि लाग्छ, उता जागिरी होइन। तर पत्रिका बन्द हुँदैन, तर उसको सञ्चार माध्यम जफ्त हुँदैन। हेर्नुहोस् त कत्रो ग्यारेन्टी गरे, मेसिन चलाइरहन्छ, अर्कोले चलाउँछ, त्यो चाहिँ जेल जान्छ। ल असत्य भयो भने, के सत्य भयो भने, असत्य भयो भने छाप्ने मान्छे जो हो त्यसले अलिक दुःख पाउँछ। धन्यवाद।